नमस्ते, स्वागत छ यहाँ सबैलाई मेरो च्यानलमा। म आज यहाँहरूसँग पाल्पाको प्रख्यात चुकौनीको सजिलो रेसिपी सेयर गर्दैछु है। यसको लागि मैले 300 ग्राम अमिलो दही र 4वटा बोइल गरेर काटेको आलु लिएकी छु। त्यस्तै अलिकति काटेको हरियो धनियाँ, 3वटा चिरेको हरियो खुर्सानी, स्वाद अनुसार नुन, एउटा मिडियम साइजको चप गरेको प्याज, फुराउनको लागि अलिकति मेथी, अलिकति बेसार, एक सानो चम्चा जिरा र अन्तिममा तोरीको तेल अलिकति। सबैभन्दा पहिला दहीलाई एउटा बोलमा हाल्ने र पातलो बनाउनको लागि चम्चाले फिट्ने, नत्र मिक्सरमा पातलो बनाउँदा पनि हुन्छ। अझै बाक्लो छ भने अलिकति पानी हालेर फेरि फिट्ने। फिटेर यतिको भएपछि यो दहीमाथि आलु हालिदिने। त्यसरी नै प्याजलाई पनि राख्ने र सबैलाई एकछिन मिक्स गर्ने। र अब खुर्सानी, नुन र धनियाँलाई हालिदिने। अब फेरि सबैलाई मजाले चलाउँदै मिक्स गर्ने। र अन्तिममा यसलाई झान्ने। झान्नको लागि एउटा प्यान तताएर तोरीको तेल हाल्ने र जब तेल तातिसक्छ हामीले मेथीलाई पड्काउने र त्यस्तै जिरालाई पनि हालेर फुराउने। अब खरिनु कम भएपछि थोरै हर्दी हाल्ने। एकदमै तातेको तेलमा हामीले बेसारलाई राख्नु हुँदैन। तेल हल्का सेलाएपछि माथिबाट बिस्तारै हालेर झान्ने र सबैलाई मजाले चलाएर मिक्स गर्ने। यो चाहिँ सजिलो तरिकाको चुकौनी हो, तर यसलाई अझ स्पाइसी बनाउने हो भने यसमा जिराको धुलो, तिलको छोप, अलिकति करी पत्ता हालेर पनि बनाउन सक्छौँ। र यहाँहरूलाई यो रेसिपी कस्तो लाग्यो, मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र यस्तै मिठो मिठो रेसिपीको लागि मेरो अरू भिडियो पनि हेर्दै गर्नुहोला। तबसम्मको लागि नमस्ते।